वर्षको सुरुवातमै गाउँ नै ध्वस्त हुने गरी भएको आगलागीबाट पीडित बनेको गाउँ हो स्याङजा मनकामना ७ गामडाँडा। गत वैशाख 18 गते पुरै गाउँ सखाप हुने गरी आगलागी भएपछि यहाँका 23 घर परिवार घरबारविहीन हुन पुगेका छन्। 15 दिन अगाडि गाउँ छेउको वनमा लागेको आगो लागीबाट बचेको यो गाउँ 18 गते घरबाटै निस्किएको आगोबाट नष्ट बन्न पुग्यो। घरबारविहीन परिवार यतिबेला सामूहिक रूपमा अस्थायी पालमा बसिरहेका छन्। अग्नि पीडितहरूले हालसम्म प्रारम्भिक सहयोग बाहेक सरकारी निकायबाट कुनै पनि राहत नपाएको दुखेसो पोख्छन्। भूकम्पले थिलो थिलो भएको घर पुनः आगोले नष्ट गरिदिएपछि उनीहरूमा सन्नाटा छाएको छ। वर्ष दिन परिश्रम गरेर भित्राएको अन्नबाली पनि निकाल्न नपाई आगोमै खरानी भएको उनीहरू दुखेसो पोख्छन्।
घरमा आगो चाहिँ नि म त्यतिखेर चाहिँ नि घरमा थिइनँ, तल ब्यासीतिर थियो, त्यहाँबाट चाहिँ आगो यहाँ लागेछ। अब त्यो अलिक थाहा पनि भएन, म पछि चाहिँ नि यो सबै भ्याएपछि आएको थियो।
पीडितहरूलाई छिटपुट रूपमा विभिन्न सङ्घ संस्थाले राहत दिए पनि त्यो पर्याप्त नभएकाले सरकारले व्यवस्थापन गरिदिनुपर्ने उनीहरूको माग छ।
घाँस काटेर आउँदाखेरि त सबै खतम भइसकेछ बाबु, के गर्ने, के निकाल्नु पाएन। अब सरकारले हेरिदिन्छ कि भन्ने विचार छ। अब बर्खा लाग्यो, अब असिना पानी पर्दाखेरि गाह्रो भयो बाबु।
मानवीय क्षति ठूलो नभए पनि ठूलो धनजनको क्षतिसहित आगलागी भएको एक साता बितिसक्दा पनि पीडितका निमित्त कुनै व्यवस्थापन भएको छैन।
यतैबाट सर्यो भन्छ, अब थिएन यहाँ। अनि गोठो पनि जल्यो मेरो, गाई जल्यो, यो हात बाज भैँसी दुइटै मऱ्यो, एउटा बिहान भैँसी मऱ्यो, एउटा थारो भैँसी मऱ्यो, तिनवटा गाई मऱ्यो।
स्थानीय रूपमा गाविस सचिव डिल्लीराम चापागाईको संयोजकत्वमा प्रकोप व्यवस्थापन समिति बनेको त छ, तर समितिले सङ्घ संस्थाको राहत सङ्कलन र वितरण बाहेक अन्य दीर्घकालीन योजना बनाउन सकेको छैन। समितिको नाममा खोलिएको बैङ्क खातामा हालसम्म 10 लाख भन्दा बढी रकम जम्मा भए पनि अस्थायी बसोबास व्यवस्थापनमै खर्चिएको छ। गाउँमा पटक पटक हालसम्म 23 घर करिब 2 करोड 41 लाख 30 हजारको क्षति भएको तथ्याङ्क सरकारी निकायसँग छ।
3 पटक गरेर 23 घर नष्ट भएको छ, जसमा के अरे मानवीय क्षति भएको छैन, एकजना सामान्य घाइते हुनुभएको छ।
सिद्धार्थ राजमार्गबाट करिब 18 किलोमिटरको दूरीमा पर्ने लामडाँडा गाउँका अग्निपीडितहरूमा बर्खासँगै बसोबासको चिन्ता बढ्न थालेको छ। गुरुङ समुदायको बाहुल्यता रहेको यो गाउँलाई भूकम्प पीडितहरूको पुनर्स्थापना सरह राहत र पुनर्स्थापना गर्नतर्फ सरकारवाला निकायले ध्यान दिन जरुरी छ।
आगलागीका कारण यहाँको गाउँ नै सखाप हुने गरी यहाँको जनता पीडित हुन पुगे र यहाँको अग्नि पीडितहरूलाई अहिलेसम्म सरकारी निकायबाट कुनै राहत उपलब्ध गराएका छैनन् र यो ठाउँमा सरकारको ध्यान जान सकेको छैन। सगरमाथा टेलिभिजनका लागि भूपाल गुरुङ, स्याङ्जा।